आन्दोलनले कति ठुलो क्षति बिहोरेको छ भन्ने कुरा मलाई लाग्छ आउने दिनमा हामी सबैले महसुस गर्दै जानेछौँ। कम्युनिस्ट आन्दोलनका एकजना अभिभावकको रूपमा र नेपाली समाजको रूपान्तरणका निम्ति केही विशिष्ट योगदानका कारणले कमरेड भरतमोहन अधिकारी र एउटा युवा प्रतिभा र निकै ठुलो आशा भरोसा गरिएका नेताको रूपमा, अझ भन्ने हो भने देशका लाखौं लाख युवा विद्यार्थी र युवाहरूले आफ्नो लागि एउटा ऊर्जाको रूपमा लिएका कमरेड रविन्द्र अधिकारीको अभाव र अन्य राष्ट्र सेवकहरूको अभाव आउने दिनमा बिस्तारै बिस्तारै हामी सबैले महसुस गर्दै जान्छौँ होला भन्ने मैले ठान्दछु। किनकि उहाँहरू सामान्य योगदानका मानिसहरू हुनु थिएन र मृत्यु पनि सामान्य रूपमा भएन, बडो असामान्य, अकल्पनीय र भयानक रूपमा मृत्यु भयो। कमरेड भरतमोहन अधिकारी छोडेर अस्ति हेलिकप्टर दुर्घटनामा हामी कसैले कल्पना पनि गर्न नसकेको भयानक दुर्घटनाको रूपमा त्यो हाम्रो अगाडि आयो। हामीले त्यसलाई झेल्यौँ, झेलिरहेका छौँ। देशले त्यसलाई झेल्यो, झेल्दै जानेछ। आउने दिनमा उहाँहरूको अभाव हामी सबैलाई खड्किँदै जानेछ र त्यसको पूर्तिको निम्ति हामी सबैले हातेमालो गर्नुपर्ने आवश्यकता आउने दिनमा अझ धेरै महसुस हुँदै जानेछ। कमरेडहरू र उपस्थित सम्पूर्ण जनसमुदाय, जन्मपछि मृत्यु त प्रकृतिको शाश्वत नियम हो, यो हामी सबैले जाने बुझेकै कुरा हो। तर मृत्युहरू सबै एकै किसिमका चाहिँ हुँदैनन् र भएका पनि छैनन्। मृत्यु सामान्यत लाखौं मानिसहरूलाई उद्वेलित गर्ने गरी, तरङ्गित गर्ने गरी, धेरै लामो समयसम्म एउटा छाप छोड्ने गरी वरण हुने मृत्यु हुँदा रहेछन्। एक थरी मृत्यु। अर्को थरी मृत्यु एउटा सामान्य प्राकृतिक नियम अनुसार वरण हुन जाने मृत्यु, अझ भनौँ कतिपय मृत्युहरू त नकारात्मक अर्थ दिने पनि हुँदा रहेछन्। यसैलाई धेरै विद्वानहरूले केही मृत्युहरू पहाडभन्दा गरुङ्गा मृत्यु हुन्छन्, कहिल्यै मर्दैनन् ती मृत्युहरू भनेर परिभाषित गरिएको छ र कतिपय मृत्युहरूलाई प्वाखभन्दा पनि हल्का मृत्युको रूपमा पनि व्याख्या गर्ने गरिएको छ। अहिले हामीले जसको श्रद्धा गर्दैछौँ, सम्मान गर्दैछौँ, उहाँहरूको मृत्यु पहाडभन्दा गरुङ्गो मृत्यु हो। उहाँहरूको मृत्यु भनेको त्यस्तो हो जसले लाखौँ करोडौँ मानिसहरूलाई उद्वेलित र तरङ्गित पार्दै एउटा शिक्षा, एउटा संस्कार, एउटा संस्कृति पालन गर्नको लागि अभिप्रेरित गर्दछ समाजलाई। उहाँहरूको मृत्यु त्यस्तो मृत्यु बन्न गएको छ। सिँगै देश र दुनियाँ नै उद्वेलित हुने गरी उहाँहरूप्रति जो आशा र भरोसा थियो त्यसप्रति अभिभूत भएर त्यसबाट शिक्षा लिने एउटा सङ्कल्पसहित उहाँहरूको हामीले सम्मान गरेका छौँ। संसारभरि सम्मान र श्रद्धा प्रकट भएको छ। हामी श्रद्धाञ्जली सभाहरूको आयोजना किन गर्छौँ भने दिवंगतहरूले गर्न चाहेका, गरेका राम्रा कामहरूबाट शिक्षा लिउँ, ती राम्रा कामहरू अगाडि बढाउनको लागि सङ्कल्प गरौँ, एउटा प्रतिबद्धता, सामूहिक प्रतिबद्धता हामी व्यक्त गरौँ र युग युगसम्म राम्रा कामहरू, राम्रो संस्कार स्थापित गर्नको लागि अगाडि बढौँ। त्यही उद्देश्यको निम्ति हामी श्रद्धाञ्जली सभाहरूको आयोजना गर्छौँ, त्यहाँ विचार विमर्श गर्छौँ, दिवंगतहरूका कामहरूको समीक्षा गर्छौँ र अगाडि जान्छौँ। शोक त भएकै छ, पीडा त भएकै छ। शोक र पीडा हुनु पनि समाजको एउटा मानवीय पक्ष हो।
यसबाट उन्मुक्ति त हुन सक्दैन, तर चेतनाको बलमा, इच्छा शक्तिको बलमा शोकलाई ऊर्जामा बदल्न सकिन्छ। यो इतिहासले देखाएको कुरा, पटक पटक प्रमाणित भएको कुरा हो कि हामी शोकलाई शक्तिमा बदल्न सक्छौँ, पीडालाई एउटा नयाँ ऊर्जामा बदल्न सक्छौँ र समाजको अग्रगतिको निम्ति, प्रगतिको निम्ति हामी दिवंगतहरूबाट प्रेरणा लिएर त्यो प्रेरणालाई संस्थागत रूपले सिँगै समाजमा सम्प्रेषित गरेर एउटा नयाँ तागत पैदा गर्न सक्दछौँ। मलाई लाग्छ आज हामीले पार्टीको हाम्रो केन्द्रीय सचिवालयको आयोजनामा यो श्रद्धाञ्जली सभा केन्द्रीय रूपमा जो आयोजना गरिएको छ, यसको पछाडिको उद्देश्य त्यही नै हो। हामी रोएर मात्रै या पीडा मात्रै व्यक्त गरेर बस्न सक्दैनौँ, बस्न हुँदैन। हामीले यो पीडालाई एउटा नयाँ शक्तिमा बदल्नको निम्ति, एउटा नयाँ ऊर्जामा बदल्नको निम्ति उहाँहरूका राम्रा कामहरूबाट शिक्षा लिने, उहाँहरूलाई समाजमा राम्रोसँग स्थापित गर्ने र अगाडि बढ्ने हामीले पहल कदमी लिनुपर्दछ। त्यसो गर्दा मात्रै एउटा विवेकको, सही विवेकको प्रयोग हुन सक्छ। हामी त्यसै गर्दैछौँ, हामीले त्यसै गर्नुपर्दछ। हो, यो महिना हामी वास्तवमा मैले एक दुई ठाउँमा भने पनि बडो विचित्रको संयोग भन्नुपर्दछ। फागुन महिना हामी धेरै जसो श्रद्धाञ्जली सभामा नै बिताएको जस्तो हुन गएको छ र आज बिहान मात्रै पनि फेरि एकजना हाम्रो पार्टीका एउटा जिम्मेवार सदस्य गणेश पण्डितको पनि हामीले बिहान पनि श्रद्धाञ्जली नै गर्यौँ। बडो दुःखद जस्तो पनि लाग्छ। अस्ति मात्रै हामी झापाको सुखानीमा गएर श्रद्धाञ्जली व्यक्त गर्यौँ त्यहाँका शहीदहरूप्रति। फागुन 1 गतेदेखि हामीले युद्ध आन्दोलनमा शहीद प्राप्त गर्ने, जनयुद्ध र जनआन्दोलनका शहीदलाई सम्मान गर्ने, श्रद्धाञ्जली व्यक्त गर्ने गर्दै गएर आज हामी यो रूपमा हाम्रा दिवंगत नेताहरू र राष्ट्रसेवक कर्मचारीहरूलाई सम्झेर अगाडि बढ्ने सङ्कल्प लिँदैछौँ। हामी सबैको मनमा एउटा उद्वेलन छ, एउटा तरङ्ग छ। राष्ट्रले बडो अपूरणीय क्षति बिहोर्यो, तर यो क्षतिलाई कसरी हामीले सामना गर्ने, हामीले कसरी क्षतिपूर्ति गर्ने भन्दा चाहिँ हामी सबैले एउटा सामूहिक सङ्कल्प गरेर उहाँहरूको सपना साकार पार्ने दिशामा अगाडि बढ्ने नयाँ सङ्कल्प लिएर मात्रै त्यसको सही तरिकाले सामना हुन सक्दछ। म दिवंगत व्यक्तित्वहरूका र पार्टीका नेताहरूका परिवारका सदस्यहरूलाई पनि विशेष रूपले पार्टीको तर्फबाट म अनुरोध गर्न चाहन्छु, तपाईहरूले यो शोकलाई शक्तिमा बदल्ने सङ्कल्प लिनै पर्दछ। तपाईहरूप्रति अवश्य आम नेपाली जनताले बडो तीखो आँखाले तपाईहरूलाई हेरिराखेको छ। यस्ता महान व्यक्तित्वहरूका परिवारले अब के गर्लान्, कसरी अगाडि बढ्लान्, आफ्ना दिवंगत परिवारजनका सदस्यहरूको योगदानलाई कसरी उनीहरूले ग्रहण गर्लान् र त्यसलाई अगाडि बढाउनको लागि आफूलाई प्रस्तुत गर्लान् भनेर सिँगै समाजले हेरेको छ। त्यसकारण मलाई थाहा छ तपाईहरू अहिले अझ विशेष खालको पीडामा हुनुहुन्छ, तर यही त्यो अवसर हो एउटा विवेकशील, एउटा सचेतन नागरिकको हिसाबले देशको एउटा जिम्मेवार नेता र राष्ट्र सेवकको परिवारको सदस्यको नाताले तपाईहरूले सङ्कल्प लिने भनेको यति नै बेला हो। म फेरि उहाँहरूले देखेको सपना पुरा गर्नको लागि आफ्नो ठाउँबाट छोराछोरीले, श्रीमतीले, श्रीमानले या जो हामी परिवारका सदस्यहरू छौँ, हामीले सङ्कल्प लिने बेला यही नै हो। मैले यो हेलिकप्टर दुर्घटनामा परेर ज्यान गुमाउनु भएका कमरेड रविन्द्र अधिकारीदेखि सातैजना व्यक्तित्वहरूको परिवारका सदस्यहरूसँग गएर मैले थोरै भावनात्मक सेयर गर्दा पनि मैले त्यही भनेको थिएँ। पीडा त बुझिन्छ, तपाईहरूलाई अहिले के पीडा भइराखेको छ भनेर बुझ्न सकिन्छ, तर मुख्य कुरा फेरि पनि धैर्य लिनु र उहाँहरूको सपना पुरा गर्न अगाडि बढ्ने सङ्कल्प लिनु हो। हामी बाँचेकाहरूको दायित्व त्यही हुन आउँछ। त्यसकारण म यो मञ्चबाट परिवारका सबै सदस्यहरूलाई समवेदना प्रकट गर्नुको साथै दिवंगतहरूको सपना साकार पार्न योगदान गर्ने दिशामा तपाईहरूले अग्रणी भूमिका खेल्नु पर्दछ। म यो अनुरोध पनि पार्टीको तर्फबाट तपाईहरूसँग राख्न चाहन्छु। त्यसरी मात्रै उहाँहरूप्रति सच्चा श्रद्धा, सच्चा सम्मान प्रकट गरेको ठहरिन्छ भन्ने हामीलाई लाग्दछ। हामी देशको परिस्थिति, राजनीतिक परिस्थितिको एउटा विशिष्ट मोडमा छौँ। हामी एकातिर निकै ठुलो अवसर हाम्रो अगाडि छ, राजनैतिक अवसर, अर्कातिर निकै धेरै चुनौती पनि हाम्रो अगाडि छन्। जति बेला धेरै अवसर प्राप्त हुने स्थिति बन्छ त्यति बेला चुनौतीहरू पनि त्यसरी नै अगाडि आउँछन्। लामो सङ्घर्ष, धेरैको बलिदान, धेरैको मेहनत, धेरैको रगत पसिनापछि आज नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छ र यहाँसम्म आउन कमरेड भरतमोहन अधिकारी, कमरेड रविन्द्र अधिकारी जस्ता नेताहरूको निकै ठुलो योगदान रहेको छ। उहाँहरूले अभिभावकको रूपमा र युवा नेताको रूपमा जे सम्प्रेषण समाजमा गर्नुभयो र सामाजिक रूपान्तरणको निम्ति आफूलाई सम्पूर्ण रूपले समर्पित गर्नुभयो, किनकि राम्रो काम एक वर्ष गर्ने कुरा धेरै ठुलो रहेनछ मानिसलाई, 2 वर्ष गर्ने कुरा, 5 वर्ष, 10 वर्ष गर्ने कुरा पनि मान्छेले गर्न पनि सक्छ। तर बाँचिन्जेल राम्रै काम मात्रै गरेर चाहिँ बिदा हुने भनेको धेरै ठुलो कुरा रहेछ। जीवनभर समाजको निम्ति, जीवनभर एउटा उद्देश्यको निम्ति, एउटा आदर्शको निम्ति आफूलाई समर्पित गर्नु र त्यसमा निरन्तर एउटा निष्ठा प्रस्तुत गर्नु भनेको सामान्य मान्छेले, एभरेज सरदर मान्छेले गर्न सक्ने कुरा होइन रहेछ। त्यसको निम्ति अलिकति विशिष्ट, अलिकति सरदर भन्दा माथि उठेको, एभरेज भन्दा माथि उठेको चेतनाले मात्रै आफूलाई जीवनभर समर्पित गर्ने र एउटा निष्ठाको राजनीति गर्ने र सामाजिक रूपान्तरणको निम्ति आफूलाई अन्तिम समयसम्म पनि होम्ने साहस गर्न सक्दो रहेछ। तर यो साधना गर्यो भने तपाईँ हामी सबैले पनि सक्ने कुरा भित्रै पर्छ, राष्ट्रको निम्ति आफूलाई समर्पित गरिदिने। किनकि यस्ता घटनाहरू हेर्दा हामी सबै तरङ्गित हुँदै जाँदा हामी आफैले गरिरहेका कामहरूको पनि समीक्षा गर्ने हामी सबैलाई उत्प्रेरित गरेको हुन्छ भन्ने म ठान्छु। हामीले सबै राम्रो काम मात्रै गरेका छौँ त, या हामी पनि बिदा हुनु छ संसारबाट, हामी पनि जाँदाखेरि केही लिएर जाने होइन, हामीले पैसा लिएर जाने पनि होइन, गरगहना लिएर जाने पनि होइन, घर लिएर जाने पनि होइन, जमिन लिएर जाने पनि होइन, जाँदा त रित्तै र नाङ्गै जाने हो भन्ने कुरा बिर्सेर हामी कैयौँ नकारात्मक कामतिर उद्यत छैनौँ भनेर समीक्षा गर्ने पनि यस खालका हाम्रा नेताहरू र राष्ट्रसेवकहरू दिवंगत भएको सन्दर्भमा यो उपयुक्त समय हो जस्तो लाग्छ। हामी आफैलाई रूपान्तरण गर्ने, हामी समाजको निम्ति राम्रो काम गर्दा पहाडभन्दा गरुङ्गो मृत्युवरण गर्ने अवसर हामीलाई प्राप्त हुनेवाला छ र लाखौँ करोडौँ र अरबौँ मान्छेहरूले हामीलाई स्मरण गर्ने र हाम्रो कामबाट शिक्षा लिने हुँदो रहेछ। हामीले नराम्रो काम गर्यौँ भने मानिसहरूले या त हिसाबै गर्दैनन् या हिसाब गर्यो भने पनि नकारात्मक हिसाब गर्छन्। यस ढङ्गले यो राष्ट्र निर्माणको निम्ति सकारात्मक सोचतिर अगाडि बढ्ने यो पनि असाध्यै राम्रो अवसर हो जस्तो मलाई लाग्छ। उहाँहरूको अवसानले हामी जीवितहरूलाई कस्तो मृत्यु रोज्ने, कस्तो जीवन रोज्ने अथवा कस्तो जीवनद्वारा कस्तो मृत्युतिर आफूलाई लैजाने भनेर एकचोटि दार्शनिक रूपले या चिन्तनगत हिसाबले सोच्न प्रेरित गरेको छ र गरोस् भन्ने म चाहन्छु। र यो मञ्चबाट यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूसँग पनि र देशभरिका प्यारा दिदीबहिनी दाजुभाइहरूसँग पनि हामी राष्ट्र निर्माणको एउटा नयाँ सङ्कल्प गरौँ। हामीले त्यसो गर्यौँ भने मात्रै हामी दिवंगत हाम्रा अग्रजहरूप्रति श्रद्धाञ्जलीको अर्थ रहन्छ, सम्मानको अर्थ रहन्छ।